गौतम बुद्ध। यो चाहिँ धरान 3मा मेरील्यान्ड स्कुलको माथिपट्टि बनेको छ। यसको खास चाहिँ के छ भने दर्शकबिन, यो एउटै ढुङ्गाबाट बनेको मूर्ति हो। सेवारो नमस्ते सम्पूर्ण दर्शकबिनहरूमा, म दैनिक खबर नेपाल टिभीमा सम्पूर्ण सबैलाई स्वागत गर्दछु। म चाहिँ आज यहाँ धरानको माथि टुप्पामा आइपुगेको छु। आज म दर्शकबिनहरू के देखाउन लागेको छु, ल हेर्नु सक्नुहुनेछ। मेरो पछाडि चाहिँ ल यसरी छ है गौतम बुद्धको स्ट्याचु। मेरो पछाडिको भ्यू चाहिँ धरान, भिडभाड धरान। ल दर्शकबिन, म यहाँ बुद्ध कसरी कस्तो बनिरहेछ म देखाउनेवाला छु, हेर्नुहोला, मेरो साथ दिनुहोला है दर्शकबिन। ल सम्पूर्ण दर्शकबिनहरूमा आज चाहिँ म यो धरान 3 को बुद्धको स्ट्याचु देखाइरहेको छु। यो बुद्ध चाहिँ दर्शकबिन हेर्न सक्नुहुन्छ कस्तो राम्रो होइन। यहाँ चाहिँ अब के कस्तो कलर गर्ने भन्ने चाहिँ यहाँ अहिले कर्मचारीहरू पनि हुनुहुन्न रहेछ। म जानकारी लिन्थेँ, कर्मचारीहरू नभएको कारणले गर्दाखेरि यहाँ पुरै जानकारी चाहिँ अहिले दिनु मिल्दैन, के कसो हो भन्ने कुरा होइन। दर्शकबिन यो बुद्ध हेर्न सक्नुहुन्छ, यो बुद्ध चाहिँ एउटै ढुङ्गाले, मतलब यसमा मिक्स मार्क्स छैन अरे क्या, यो एउटै ढुङ्गाले तलदेखि माथिसम्म चाहिँ एउटै ढुङ्गाको काटेर बनाउनु भएको अरे क्या। यस्तो रमाइलो, कस्तो राम्रो छ होइन दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो अहिले यहाँनिर कन्स्ट्रक्सनको काम चलिरहेछ मजाले नै। आर्टिस्ट त यति राम्रो हुनुहुन्छ कि यहाँ यस लेयर लेयर गरेर यसरी यहाँ यसरी लगाउनु भएको छ, मुनिबाट माथिबाट यसरी। ल कस्तो गजब गौतम बुद्ध। यहाँ ठ्याक्क यहाँदेखि यता साइडमा अपोजिट हेऱ्यो भने धरान, यहाँ पनि केही गुम्बा जस्तै बनाइराख्नु भएको रहेछ। यसको कन्स्ट्रक्सनको काम हुँदै रहेछ यहाँनिर। अहिले यो के बन्दै गरेको भनेर चाहिँ यो अब कम्प्लिट भइसकेपछि मात्र थाहा हुन्छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ धरान, ओहो हो, धरानको आजको मौसममा धरान गर्मी चाहिँ ओभरै छ। ल धरान यसरी सट्ट धरान यताबाट अनि यताबाट यसरी हाम्रो गौतम बुद्ध। यो चाहिँ धरान 3मा मेरील्यान्ड स्कुलको माथिपट्टि बनेको छ। यसको खास चाहिँ के छ भने दर्शकबिन, यो एउटै ढुङ्गाबाट बनेको मूर्ति हो। त्यसले गर्दा यो चाहिँ अलिक धेरै खासै छ होइन। अब बनाउँदा त जोडेर मुनि माथि अलग अलग ढुङ्गाको नि बनिन्छ अरे, तर यो चाहिँ एउटै ढुङ्गाको, एउटै ढुङ्गामा माथिदेखि तल सबै गौतम बुद्धको स्ट्याचु बनाइएको हो। यो चाहिँ अब के कसो यसको राम्रो जानकारी दिनको लागि चाहिँ यो सबै कम्प्लिट भइसकेपछि म फेरि आउनेछु दर्शकबिन यहाँ, अनि त्यसपछि चाहिँ यो के कसो रहेछ भन्ने जानकारी म पूर्ण रूपमा दिनेछु। ल यस्तो छ है दर्शकबिन। ल बनिसकेपछि चाहिँ यहाँ रमाइलो नै हुनेछ होइन। ल यस्तो रमाइलो छ। अब यो सबै कम्प्लिट भएपछि चाहिँ यहाँ फेरि मान्छेहरू घुम्नु आउनु थालेपछि यो अझै रमाइलो हुनेछ। यहाँ कन्स्ट्रक्सनहरूको लागि यहाँ बालुवा गिटी ढुङ्गाहरू सबै राख्नुभएको छ। यो मजाले रमाइलो गरी बनाउनु भएको छ हौ। यहाँ चाहिँ सीमा सास नवी फुलकुमारी सीमा लेख्नु भएको छ। यो के रहेछ भन्ने चाहिँ अहिले थाहा भएन। यहाँबाट कस्तो रमाइलो गरी यस्तरी गएर यता तल गएर यता तलकोमा बनाउनु पर्ने रहेछ है दर्शकबिन। यस्तो रहेछ यहाँ। अहिले चाहिँ यहाँ कर्मचारीहरू कोही पनि हुनुहुन्न। यो सायद अहिले कन्स्ट्रक्सनहरू रुकेको छ होला केही भएर। यसको जानकारी मलाई राम्रो भएन आज। म चाहिँ यहाँ अचानक यतातिर आउँदाखेरि हेरिहालौँ भनेर म चाहिँ यतापट्टि पसेँ दर्शकबिन, त्यही भएर यस्तो छ यता। अब।
यो कम्प्लिट भइसकेपछि चाहिँ के कस्तो देखिन्छ भन्ने चाहिँ म त्यति बेला देखाउने नै छु पक्का पनि। अहिले चाहिँ अब यो जस्ट डेमो मात्रै। आज चाहिँ यति उ भएको रहेछ। मैले चाहिँ यहाँ कोही कर्मचारीहरू नभेटेको कारण म यो धेरै जानकारी लिन सकिनँ अनि तपाईँहरूमाझ पनि धेरै जानकारी चाहिँ दिन सकिनँ। आज यहाँ यति मात्रै बन्दै रहेछ। यहाँ कन्स्ट्रक्सनको लागि चाहिँ सामानहरू चाहिँ रहेछ होइन। यता चाहिँ अब अलिकति बाटो यस्तो, अनि यो गेटभित्र यस्तो रहेछ। म चाहिँ यहाँ गेटबाट चाहिँ पसेँ, तर यहाँ बनिसकेको रहेन रहेछ। यो किन रोकियो भन्ने कुरा चाहिँ थाहा छैन। यो यस्तो रहेछ, यहाँ हुँदै नै छ होला यसरी। म चाहिँ अब यति मात्रै आज हेरेँ दर्शकवृन्द। सो यहाँदेखि चाहिँ म फर्किँदैछु। यस्तो छ बाटो ल दर्शकवृन्द, यस्तो छ है बाटो तल यसरी। यहाँ बुद्धको मूर्ति भएकोमा आउनुको लागि धरान 3 मेरील्यान्ड स्कुलको अपोजिट साइडबाट माथि धरान 3मा परेको मूर्ति हेर्नु आउनुहुन्छ भने चाहिँ यो सिँढी यस्तो छ होइन, निकै लामै छ। मलाई चाहिँ जानै जानै गाह्रो भयो उकालो आउँदा। अब ओह्रालो जाँदा चाहिँ अलिकति हुन्छ कि यसरी। अनि गर्मी पनि यस्तो गर्मी भएको होइन दर्शकवृन्द, माथि आउँदा त। अहिले चाहिँ अब फेरि यहाँ सिमसिम पानी पर्नु खोज्दैछ। म चाहिँ फर्केको। यहाँ एउटा गुम्बा जस्तो बन्दैछ है दर्शकवृन्द। यो चाहिँ अब के बन्दैछ, गुम्बाकै सेपमा छ होइन। अब माथि बुद्ध भएपछि यहाँ गुम्बा त हुने, it's normal. So अब यो बनिसकेपछि चाहिँ के कस्तो हुँदो रहेछ दर्शकवृन्द, म जानकारी दिनेवाला नै छु होइन पक्का पनि। अहिले चाहिँ यतिको भइराखेको रहेछ, मलाई पनि धेरै जानकारी भएन। यो ओह्रालो जाँदैछु म, ओह्रालो गएपछि ल है दर्शकवृन्द, म चाहिँ अब बुद्धको स्ट्याचु हेरिसकेँ होइन, गुम्बा नै हेरिसकेँ। यस्तो गर्मी छ, पसिनै पसिना चाहिँ भएको छु। म यति सिँढी झरेर तल झरिसकेँ। खासै लामो चाहिँ त्यस्तो लामो चाहिँ होइन, तर अब धरानको इन्भाइरोमेन्टले गर्दाखेरि, गर्मीले गर्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रै छ। ल दर्शकवृन्द, आजको लागि मैले यहाँ बुद्धको स्ट्याचुहरू अलिकति क्लिप लिएँ होइन, धेरै जानकारी चाहिँ दिन सकिनँ, त्यसको लागि माफी चाहन्छु। अब यो कम्प्लिट भइसकेपछि होइन, कर्मचारीहरू काम थाल्नु सकेपछि चाहिँ म एकखेप आएर फेरि तपाईँहरू सामु राम्रो पुरा फुल जानकारी दिनेवाला नै छु। त्यतिन्जेलको लागि यो बुद्ध स्ट्याचुको चाहिँ आज यति नै दर्शकवृन्द। भिडियो हेरिदिनु हुने सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई दैनिक खबर नेपाल टिभीको तर्फदेखि धन्यवाद। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि सो धन्यवाद। Thank you so much.